What's up, it's me Deep and welcome to my new vlog. And so guys, as a new day, new vlog. अनि आज चाहिँ मैले रोडबाट नै भ्लग स्टार्ट गर्दैछु, किनभने चाहिँ म अघि नै कपाल काट्न आएको थिएँ। अनि खासमा चाहिँ हामी यहाँ सानो कामले आएको, तर यहाँ चाहिँ आएपछि अनि खै के के भयो, लामो काम भयो दिन। अहिले तपाईँको घडी खोइ मेरो हातको ए चार्जमा हालिरहेको छु है। अनि लामो काम भयो क्या, त्यही भएर चाहिँ ढिलो भयो भ्लग स्टार्ट गर्न। त्यही भएर मैले बाटैबाट भ्लग स्टार्ट गरेको। अहिले चाहिँ अब हामी निस्केको यहाँबाट चाहिँ कहाँ भन्दाखेरि केक पसल। केक पसल किन भनेर थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। केक पसल चाहिँ बुहारि को बर्थडे आज अरे, मलाई थाहा थिएन, त्यही भएर अब बर्थडेको लागि केक अर्डर गर्न जान आँटेको। सो केक अर्डर गरिरहेको छौँ अनि जान्छौँ। अनि खै अब हेरौँ, बुफर सुफर त म मिलाइहाल्छु नि भन्दै थियो जियान भाइले। अब जियान भाइको बुढीको क्या बुहारी भन्नाले अब सुजाता बुहारि को होइन। सो त्यही हो, अब केक अर्डर गर्छौँ यहाँ। अहिले चाहिँ हाम्रो उर्लाबारीमा पनि भाइरल प्लेस छ है। फुलबारीमा फुलबारीमा यो चाहिँ हाम्रो उर्लाबारी ल, प्लिज हाम्रो घर जाने बाटैमा यस्तो छ है, यस्तो छ। अहिले सबै काम भन्दा पनि सक्सहरू लिएर आएँ, मलाई चाहिरहेको थियो। अनि केक चाहिँ अर्डर गरिरहेको छु बुहारि को लागि होइन। अनि बुहारि को लागि यहाँ गिफ्ट पनि छ। यो चाहिँ जीवन भाइको गिफ्ट हो, जीवन दामाङ, जीवन भाइ नै छ च्यानल पनि। अनि उसको गिफ्ट हो क्या यो चाहिँ। अनि मेरो गिफ्ट चाहिँ केक। सो त्यही हो, अब घर गएर एकछिन बस्ने। अनि त्यहाँदेखि डेडीहरू पनि मङ्गलबारे आउनुभएको छ अरे, जान लाग्नु भएको अरे। हामी चाहिँ तर 4 बजीतिर जान्छौँ होला, 11 बजे छ, 3 बजीतिर यहाँबाट निस्किन्छौँ, 4 बजीतिर माथि रमाइलो गर्छौँ है। सो त्यही हो। सो गाइज अब चाहिँ हामी निक्लिन लागेको है केक लिनको लागि। अनि 4 बजिसकिसक्यो, अलिकति लेट भयो है। यार अल्छी लाग्यो क्या, घाम छ नि त, त्यही भएर के हतार जानु छिटो भनेको। भोक पनि लागिरहेछ, अब खाजा खाने हो तल गएर। त्यसपछि खाजा खाएर सामान लगेर बुहारीलाई सरप्राइज दिने हो क्या। बिहानै भाइहरूले राति 3 बजी बुहारि को भाइहरूले सरप्राइज दियो अरे, मजै नहुने भयो यार। पहिलो सरप्राइज मात्रै खतरा हुन्छ क्या, त्योभन्दा अरू सरप्राइज भनेको मजै हुँदैन गाइज। हामी चाहिँ अहिले उर्लाबारीको one of the best and favourite खाजा घर, जहाँ चाहिँ थुक्पा मात्रै पाउँछ, चाउमिन पनि पाउँछ, चनाहरू चाहिँ नपाउँदो रहेछ त्यस्तो चाहिँ। म चना अन्डा खाने मन थियो एकदम, तर विडम्बना रहेन रहेछ यहाँ चाहिँ चना अन्डा त्यस्तो पाइँदैन अरे यहाँ। सो त्यही भएर हामीले चाहिँ चाउमिन खाने निर्णय गरेको छौँ, चाउमिन खान्छौँ अब। अनि हामी चाहिँ सिधै अगाडि हाम्रो के पसल छ,
अगाडि बेकरी होला।
बेकरी, त्यहाँबाट हामी केक लगेर जान्छौँ। आम्मा कस्तो च्वास पारेको त मैले देखाउनै बिर्सेछु। सो भोक लागिरहेछ, चाउमिन साउमिन चिसो खाएर चलिदिन्छौँ है। सो यो चाहिँ बुहारि को लागि मैले सरप्राइज दिने भनेर सोचेको थिएँ, तर डेकोरेसनै गरेर मजाले गरिदिने सोचियो, त्यही भएर यहाँ सामानहरू किनेको। अब चाहिँ लगेर जाने अनि बरु मजाले नै गरिदिउँ न होइन, के सरप्राइज सरप्राइज केक मात्रै ह्याप्पी बर्थडे गर्नुभन्दा बरु मजाले नै टक्क गरिदिउँ भनेर मैले चाहिँ सोचेर केक रेडी भइसकिसक्यो। यहाँ छ केक, केकको डिजाइन त म भरे देखाउँछु तपाईँहरूलाई। के नर्मल छ डिजाइन, सिम्पल। अनि यहाँ अरू खाचराङ मिचरिङहरू के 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 गरेर पनि। सो अब हामी चाहिँ लाग्यौँ चट्टसँगले यो बुहारि को लागि सामान बोकिवरी हामी चाहिँ टाढीसम्मको यात्रा। अब जीवन भाइले, ओए जीवन भाइको गिफ्ट ए तर्सिसकेको थिएँ यार म यार, थेट। ल अब चाहिँ हामी लाग्छौँ है त यहाँबाट। ल मा कसम गाइज, अब चाहिँ सिधै हामी टाढी अनि हाम्रो घरपट्टिबाट जाँदैनौँ, हामी माथिल्लो बाटोबाट जान्छौँ होइन। सो म चाहिँ आज अलिक ह्यान्डसम भएको छु क्या कपाल मिलाएर, त्यही भएर मैले नकुदाएको बाइक। ए बिस्तारै हिँड न यार बोलेको बेलामा त फेरि साइलामा जतिखेर म भिडियोमा बोल्न आँट्यो त्यतिखेर चाहिँ स्पिड कुदाउँदामा बोक्सी लाग्छ कि क्या हो। अनि त्यही हो, अब यो बोकेर जानु चाहिँ अलिक गाह्रो गाह्रै छ, माथिसम्म पुग्दा हात गल्छ होला, तर पनि जाउँ अब दुःख सुख बुहारि को लागि यति त गर्नु परेको नि होइन। सो लाग्यो है त ल। त्यो अहिले चाहिँ हामी आइपुग्न लाग्यौँ घर। बुहारीलाई त थाहा छैन हामीले अब यसरी सेलिब्रेट गरिदिन आँटेको भनेर, तर जीवन भाइले सुनायो कि कोठाहरू सफा गर, अब त्यो सरप्राइजवाला होइन, बर्थडे नै गर्ने डेकोरेसन गरेर भनेको थियौँ। अनि अब रुम मिलाउँदै गर भनेको थियौँ, के गर्दैछ हौ।
कहाँ जानु हो खगे दाजु?
खगे दाजु सन्चै हुनुहुन्छ खगे दाजु? ल we are in home finally. खोइ कोही छैन जस्तो छ यार घरमा त यार।
सुनसान छ त हौ साइला, तिमी गएर आउँछौ माथि? सो हामी चाहिँ घर आइपुगेको अवस्था। चोक टमटम प्याज त हामीलाई च्यालेन्ज हान्नु त, यो प्याजले त अनि यो प्याजले त च्यालेन्ज हान्नु त। ओए जीवन भाइले फेरि नेपालको फ्ल्यागलाई सजाएर राख्दैछ नि त फेरि नटफटमा। ए मम्मी पनि त्यहीँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्छ? गोक्सो गोक्सो।
ए यहाँ चाहिँ मान्छे आएको पनि थाहा हुँदैन। त्यही त यत्रोमा घुमेर यहाँ।
ल यत्रो बोलेको पनि थाहा हुँदैन, के गर्नु अब? Happy birthday. के हो अनि बर्थडे त 3 बजी सेलिब्रेट भयो।
यहाँ हौ, यहाँनिर क्या
ओए आम्मामामा के गरेको यो देखेकै थिइनँ यार।
मैले अघि बनाएको।
यहाँ हेर न यहाँ,
ए यो
राति नै सुजाताको भाइले यो ल्याएको हेर्नु नि।
उही मामको पनि राखेको थिएँ। आमामामामामा ल है ल, बधाई छ है बधाई छ। 3 बजी नै सरप्राइज अरे। अबुई मेरो र बुढीको बिचमा रहेछ त, सक्दैन नि।
सबैको छ।
खोइ जीवन भाइ त देख्दिनँ त।
म छुइनँ, म हराएको।
ऊ त्यहाँ छ त नि मसँग।
यो घरको सदस्य म होइन नि त,
होइन त्यो त अब भाइको गिफ्ट हो नि त।
म छैन।
कोही रहेन रहेछ यार, म र जीवजुङ मम्मी भाइ यार, दुई दुईवटा त म पो रहेछु त अहिले जीवन भाइ। तर यो दुइटै मैले बनाएको, यिनीहरूले बनाएर राखेको त हुँदै होइन, केटाहरूले कसैले बनाएको होइन यो। यो पनि मैले बनाएर बुढीलाई दिएको, यो मैले बनाएर मम्मीलाई दिएको बर्थडेमा, त्यही भएर म भएँ। अब तिमीले पनि बनाएर दिएको भए तिमी हुन्थ्यौ हो क्या भनेर दुःख मनाउनु नगर न, बनाउला कुनै दिन हामी पनि होइन।
खोइ यहाँ ग्याटिस
ल सो ल यहाँ खोइ बुहारीले के मासु सासु पकाएर बर्थडेमा त अब के के छ, मासु सासु खुवाउनु हुने कि खुवाउने विचार छैन?
दुवै यो
यस्तो काम छैन टाढी आएर पनि यार। अब त
आलु र फर्सीको गट्टा।
म त खाँदिनँ त त्यो। यो प्याज चाहिँ लगेरै जानु पऱ्यो यार अलिकति आज, सानो ठुल्ठुलो छैन त यार। लगाइ अब यहाँ एकछिन बस्छौँ।
के गर्नु त अब यहाँ?
सो जीवन भाइले अनबक्सिङ गरोस् न त, यो मोहनबत्ती हो बाल्नु।
के हो ए कुन चाङ यो उता उता जानु
ल खोल ल अनबक्सिङ। ल फेरि
झरो भान्जा लगाएर छ कि अब कसरी यसलाई
सक्दैन नि,
एकछिन रे,
झार्नु?
गाह्रो भयो त हौ दुइटाले गर्नु त यार।
एकछिन अरे।
यसलाई च्यातिदिनु ल्याउन
अब एकछिन पर्खिराख्नु अरे।
कसले एकछिन
मम्मी चाहिँ एकछिन अरे।
एकछिन यहाँ अनि मिलाउँदा मिलाउँदै मम्मी आइपुगिहाल्नु नि। के लेख्छ नानी यहाँ?
ह्याप्पी बर्थडे बुहारि।
आउँदो रहेछ पढ्न चाहिँ। सो अहिले चाहिँ मेरो माइली सालीको छोरा आइपुग्नु भइसकेछ। अनि युट्युबमा नि कति ह्यान्डसम छोरा भन्छ, माइली फुर्केर भन्दिनँ यार, बिचबिच सालीले खर्काउन पनि सक्छ। अनि यहाँ छोरा आइपुग्नु भएछ, खुसी न खुसी भएर बेलुन खेल्दै हुनुहुन्छ। यता हाई गर्नु छोरा, हाई गर्नु नि यहाँ। हाई चाहिँ गरिहाल्छ क्या अहिले। हामी सेलिब्रेट गर्नको लागि 1 2 3 go, happy birthday to you.
ल ल
ल फेरि वान सेकेन्ड।
ओइ फेरि सबैमा बसिसक्नु भयो।
खोइ भिड थियो। ल ह्याप्पी बर्थडे टु you.
लु लु कटिङ
ल बाबा खानु न बाबा।
सक्यो त।
ल त्यही मम्मीलाई त्यही खुवाउँदा भइहाल्यो त।
अब यही लानु लानु।
हेर्नु न डेडीले पो खुवाउँदै हुनुहुन्छ, बुहारीले खुवाउनुहुन्छ, अर्को खुवाउनु बुहारी।
यताबाट चाहिँ
ए त्यो बुढाले अरे हौ, बुढाको माया
होइन, आफूले खाने।
उता फाल्टै माया छ नि त।
फाल्टै माया नि हौ, माइली बुझेनौ, त्यो डेडीको माया हो क्या त्यो चाहिँ। अब अलिकति खाइदेऊ न भनेर।
हुन्छ हुन्छ, केही पनि हुँदैन।
ओ त्यो चकुमा टाँसेको छ बुहारी,
ठिक छ त।
ठिकै छ त।
कटिङ
लु, अब हातमा पक्रेर
बुहारीलाई खुवाइदिनु न त्यो सानो एकपट्टिको। हजुर ल
हल्का दलिदिनु न गालामा।
हल्का सोच्दै होला एकछिनमा भनेर, एकछिनमा म दल्छु।
लु को अब
कसलाई अब?
मामाहरूलाई।
त्यो चक्कु चाहिँ पुस्नु है टनै पछि त्यो उयो प्लास्टिक टाँसेर
छैन छैन,
कम्ती है।
यतैबाट पो होइन नि, यताबाट झन् बत्तर दिइरहेको छ नि, तल्लोपट्टिबाट चाहिँ ठिक दिन्थ्यो भए। अँ खुवाइ त ठिक छ ल।
आँखेको एन्ट्री लास्टमा हुन्छ अरे नि त।
फेरि बित्ति कुनाबाट दिँदै रहेछ, अर्को पिस खुवाइदिनु न हो त्यो। त्यही त खोइ हौ, कसैको के हो,
थोरै दलिदिनु नि गालामा मम्मी।
झन् सर्वप्रथम प्राथमिकता दिनुपर्ने बुढा क्या लजाएको, नलजाउ न हो।
ल त उयो उता दिनु त साथीकालाई। प्लास्टिक छ एकछिन।
सुरुमा बुढीलाई खुवाउनु।
होइन
खान हौ, प्लास्टिकै भयो भने।
ला हेर न थ्याट ला,
लौ यही खाऊ।
के हो जीवन भाइ, के हो?
खोइ ल लु।
आमा पैसा देऊ
ए साथी त सार्को त नि।
बुढीलाई, पैसा दिनु पर्दैन, पैसा समेत दिँदैन यार, के भएको तिमी?
खामै लाग्यो क्या।
अलिक बिट्टै लिएर आउने। आमा ल गिफ्ट गिफ्ट ल ए ल, के हेरौँ
ल है ल ल।
हेर्नुपर्छ नि।
होइन अन्तिममा हौ, अन्तिममा
अहिले सकेर
केक सकौँ पहिला।
अन्तिममा।
अन्तिममा पो त सायद यहाँले
ए ल ए ल ल,
सानो
के भयो हिरो? बाबाले केक खान आँट्नु भयो भनेर फेरि आत्तिनु भयो त। छोरालाई नदिएर छोरालाई सँगै लिएर आऊ त।
झरेछ यार। खोइ
एउटा ला हेर न साँच्चीकै एउटा सानो ओए
के गर्छ थियो?
नखान होस् न, अहिले नै सकेको।
त्यही होइन
विशाल।
लु भयो।
ल ए ल
भयो ल, म त नखाने।
छैन।
कहाँ ल्याएँ मैले अब?
अम्बा
आउँदैन त अनि।
बुवा।
कसैले पनि दिएन।
पहिला खुवाउनु पर्छ अरे।
जीवन भाइको गिफ्ट फाइनली बल्न पनि थाल्यो।
आउनु न।
This is the gift. जीवन भाइ र बुहारी यहाँ दुईजना।
दाँत दुखेर अनि दबाई लिएर खाएको।
ल कस्तो लाग्यो बुहारी?
ठुलो पाताले गरेको
यस्तै मनपर्छ अरे त तपाईँलाई होइन?
होइन नि, त्यो त्यत्तिकै हो।
बुढाको हेर्नु त, बुढाले बुढीको कत्रो ध्यान राखेको रहेछ। ल बधाई छ।
के भएछ?
लु लु त्यो
सो अब चाहिँ हामी खानासाना खाएर सबैजना गफसफ गरेर अब चाहिँ निस्किन लागेको म चाहिँ घरतिर है। सो अब चाहिँ म घर जान्छु। जीवन भाइलाई मेला जाऊँ भनेको नजाने भनेको, बुहारीलाई लगेर जाउँ भनेको ढिलो भयो अरे बुहारी। अब कुनै दिन ल लाउरे आएको बेलामा मोज
लाउरे अँ अस्ति नै हेरेको।
गर्नुपर्छ होइन।
बस्नु नि अनि।
सो त्यही हो, खोइ विशाल भाइ पनि आएन, म त एक्लै भए पनि चल्दिनँ पो सक्छु, मलाई त ल्याङ लाग्छ फेरि बोलाइराख्न।
फेरि अघि मैले भनेको विशाल भाइलाई आइहाल भनेको 2 मिनटमा 3 मिनटमा भन्दै थियो, खाना खाइसकेर आधी घन्टा गफ गर्दा नै आइपुगेन। सो त्यही हो, अब म चाहिँ निस्किन्छु यहाँबाट अनि
आउँछ होला नि विशाल।
लाग्दैको घरतिर गाइस।